नमस्ते। आज तपाईहरूसँग अत्यन्त संवेदनशील अनि ऐतिहासिक सन्देश बाँड्न चाहन्छु जो सिक्किम अनि दार्जिलिङको सम्बन्धमा हो। यो सन्देश म विशेष गरी दार्जिलिङका सङ्घ संस्था, पोलिटिकल पार्टी अनि सिक्किमको सङ्घ संस्था अनि पोलिटिकल पार्टी अनि दुवै जग्गाको मेरो दाजुभाइ दिदीबहिनी अनि मेरो साथीहरूको लागि हो। हाम्रो सम्बन्ध भनेको त ऐतिहासिक भूगोलको सीमितता भन्दा धेरै माथि छ। हाम्रो सम्बन्ध भनेको त रगत अनि भाषा, धर्म अनि संस्कृति, जाति अनि आत्मासँग जोडिएको यो सम्बन्ध हो। याद राख्नुहोस्, रगत यो हाम्रो खुन पानी भन्दा बाक्लो हुन्छ, त्यस्तै हाम्रो सम्बन्ध पनि बलियो अनि अमेट छ। म मेरा दार्जिलिङका दाजुभाइहरूलाई एउटा सत्य कुरा के भन्न चाहन्छु भने हाम्रो सिक्किमको बारेमा आज पनि सिक्किममा राजाको समयकालदेखि बसोबासो गर्दै आउने राजाको बासिन्दाहरू धेरै छ जसले नागरिकताको मूल अधिकार पाएको छैन, उनीहरूलाई वञ्चित गरेर राखेको छ, हैन। जो लेप्चा, भुटिया, नेपाली परिवारहरूदेखि पनि छ र भए पनि हामीले आजसम्म सिक्किममा यति अन्याय, हैन, यति हामीलाई सरकारी सुरक्षा, हैन, सुविधाहरूदेखि वञ्चित रहेको छ। हामीले जसले अधिकार पाइसकेको छ सिक्किममा, उनीहरूको विरोधमा जाने, सिक्किमको सुरक्षाको विरोधमा जाने, हामीले आफ्नो जातिको विरोधमा जाने, संस्कृतिको विरोधमा जाने काम गरेको छैनौँ। न्याय भनेको त अवश्य हामीले एक दिन पाउँछौँ। जहाँ अन्याय हुन्छ त्यहाँ न्याय हुन्छ, जहाँ अन्ध्यारो हुन्छ त्यहाँ घामको किरण अवश्य निस्किन्छ भन्ने त्यो हामीलाई याद छ, हैन। तर हामीले गलत बाटो अपनाएको छैनौँ। म सिक्किम सरकारलाई यति नै भन्न चाहन्छु कि हामी पनि दुर्गम ग्रामीण क्षेत्रमा बस्ने राजाको बासिन्दाहरू हौँ अनि हामी लेप्चा, भुटिया, नेपाली परिवारदेखि नै हौँ। अनि यो भन्दा ठुलो कुरा त म के भन्न चाहन्छु भने सरकारलाई यो समस्यालाई चाहिँ हल गरेन, यो जातिलाई चाहिँ न्याय दिएन भने चाहिँ यसको फाइदा चाहिँ सिक्किम विरोधी शक्तिहरूले उठाउनेछ। त्यसै कारणले सिक्किम सरकारले झट्टभन्दा झट्टै सिक्किम भित्र भएको समस्यालाई चाहिँ समाधान गरेको हुनुपर्छ। अनि आज दार्जिलिङका केही सङ्घ संस्थाहरूले सिक्किमलाई माग गर्दैछ कि यदि दार्जिलिङ चाहिँ सिक्किमको होइन भने लिखित रूपमा लेखेर देऊ भन्ने कुराहरू। तर जसले पनि यो माग गर्दैछ नि, ती मेरो दाजुभाइहरूलाई के कुरामा ध्यान आकर्षित गर्न चाहन्छु भन्दाखेरि चाहिँ जब विमल गुरुङको समयमा गोर्खाल्यान्डको आन्दोलन भयो, त्यो समयमा नै सिक्किमको सरकारले जब पवन कुमार चामलिङ साहब चिफ मिनिस्टर हुनुहुन्थ्यो तब नै विधानसभामा, जसलाई हामी गुम्पा मन्दिर मान्छौँ, हैन, सिक्किमको त्योभन्दा ठुलो अरू जनताको लागि केही पनि छैन, त्यस्तो विधानसभादेखि चाहिँ विधान बनाउने सभाले चाहिँ पारित गरेर रेजुलेसन निकालेको छ कि दार्जिलिङलाई चाहिँ अलग राज्य दिनुपर्छ भनेर केन्द्र सरकारलाई लेखिसकेको छ। अनि यदि तपाईहरू चाहिँ सिक्किमलाई साँच्चीमै असलमै आफ्नो दाजु या त आफ्नो भाइ या त आफ्नो परिवार मान्नुहुन्छ भने तपाईहरूले चाहिँ त्यो रेजुलेसनलाई बोकेर गएर चाहिँ केन्द्र सरकारलाई माग्नु सकेको हुनुपर्छ। किनकि वेस्ट बङ्गाललाई अधिकार छैन कि दार्जिलिङ कहाँ जाओस् कहाँ नजाओस् भन्ने कुरामा, तर सिक्किमकोमा अधिकार छ। यो म पनि मान्छु, किनकि दार्जिलिङ सिक्किमकै हो एक समय भन्ने त यो त इतिहासले भन्छ नि, त्यो तपाईहरू सही हो। तर आजको वर्तमानमा चाहिँ दार्जिलिङ सिक्किमको होइन भनेर चाहिँ त्यो रेजुलेसनले स्पष्ट पारिसकेको छ। त्यो रेजुलेसनमा स्पष्ट लेखेको छ कि दार्जिलिङलाई अलग राज्य दिलाइदिनुहोस् केन्द्र सरकार भनेर लेखेको छ। त्यो कुरालाई बोकेर चाहिँ तपाईहरूले केन्द्रलाई माग गरेको हुनुपर्छ। त्यो कुरालाई बोकेर चाहिँ तपाईहरूले आन्दोलन गरेको हुनुपर्छ। तर तपाईहरू रङ डाइरेक्सनमा गएर सिर्फ आफ्नो टाउको ठोक्नु मात्रै हो, दुःख पाउनु मात्रै हो, समयको बर्बाद मात्रै हो भन्न चाहन्छु। हुन त मैले तपाईहरूले त्यस्तो गर्नु हुँदैन, पाउँदैन भन्नु चाहेको होइन, तर जुन कुराले चाहिँ सम्बन्धलाई अझै बलियो नबनाएर बिगार्ने काम हुन्छ, त्यस्तो काम चाहिँ हामी नगरौँ भन्ने हाम्रो उद्देश्य हो। कुनै पनि माग तपाईँले गर्नु सक्नुहुन्छ होइन, माग्नु सक्नुहुन्छ, किनकि त्यो संविधानले तपाईँलाई अधिकार दिन्छ। तर त्यो अधिकार दिन्छ भन्दैमा तपाईँले जनता विरोधी काम चाहिँ गर्नु हुँदैन है मेरो दाजुभाइ हो। अनि अर्को के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ सिक्किमलाई चाहिँ छ नि तपाईहरूले तर्साएर होइन, धम्काएर होइन, तर सम्झाएर बुझाएर काम गरेको हुनुपर्छ। सिक्किमले तपाईहरूलाई साथ नदिएको होइन, तर तपाईहरू जब पनि सङ्घर्षमा अगाडि बढ्नुभयो, आन्दोलनमा अगाडि बढ्नुभयो, तब तब सिक्किम पनि तपाईहरूको पछाडि चट्टान भएर खडा भएर बसेको छ। तपाईहरूलाई, तपाईहरूको योद्धाहरूलाई सिक्किमले बचाउने, शरण दिने काम गरेको छ। त्यति मात्रै नभएर मैले अगाडि भनेको जस्तै विधानसभामा बिल पारित गरेर गोर्खाल्यान्ड हुनुपर्छ भनेर, राज्य दार्जिलिङले पाउनुपर्छ भनेर केन्द्र सरकारलाई माग गरेको। तर आज के भइरहेको छ भन्दाखेरि चाहिँ सिक्किमले पनि दार्जिलिङलाई हेप्नु थाल्यो भन्ने खालको, सिक्किम चाहिँ स्वार्थी रहेछ, सिक्किम त सेल्फिस रहेछ भन्ने खालको नेरेटिभ आज चलाइरहेको छ तपाई हाम्रो सम्बन्ध बिगार्नको लागि। मेरो दार्जिलिङको दाजुभाइहरूलाई मन नदुखाइदिने यो अपिल गर्न चाहन्छु। किन भन्दाखेरि केही कदमहरू सिक्किमले पनि लिनै पर्छ यस्तो कुराहरूमा। किन भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ यो मुद्दालाई लिएर रोटी सेक्ने धेरै पोलिटिकल पार्टीहरू छ हैन। अनि यो त इतिहासदेखि नै जब भण्डारीको सरकार थियो तबदेखि नै भण्डारी सरकारलाई पनि त्यति बेलाको अपोजिसनले लु अब बिलाइ गर्नु आँट्यो भन्ने दाग लागेकै हो हैन। अनि चामलिङलाई पनि त्यो दाग लागेकै हो। अनि आज त्यही रोटी सेक्नेहरूले, त्यही शोषक अनि सामन्ती सोच भएकोहरूले हाम्रो गोले साहबलाई, एसकेएम सरकारलाई पनि त्यही दाग लगाउने राजनीति गरिरहेको छ, रोटी सेकिरहेको छ आफ्नो छवि चम्काउनको लागि, आफ्नो पोलिटिकल माइलेज पाउनको लागि।
तर यो सिक्किमको जनताहरूले पनि बुझेको हुनुपर्छ, यो सिर्फ सरकारलाई, सरकारको इमेज बिगार्ने अनि सरकारलाई एउटा गलत देखाउने एउटा हत्कण्डा मात्रै हो, अरू केही पनि होइन। किनकि जबसम्म सिक्किमको जनताले नै चाहँदैन, जबसम्म केन्द्र सरकारले नै चाहँदैन, हुनेवाला केही पनि छैन। अनि आज दार्जिलिङलाई सिक्किमले के के गरिदिएको छ भन्ने कुराहरू किन भन्नु बाध्य पर्यो भन्दाखेरि चाहिँ मैले भने नि, सिक्किमको छवि बिगार्ने, हाम्रो सम्बन्ध बिगार्ने, सिक्किमले पनि हेप्नु थाल्यो भन्ने खालको जुन न्यारेटिभ चल्दैछ, यो न्यारेटिभलाई चाहिँ मैले एक्सपोज गर्नु चाहेको। अनि म अन्तमा यति नै भन्नु चाहन्छु, मेरो दार्जिलिङवासी या त जति पनि यो गोर्खाल्यान्ड प्रेमी मेरो साथीभाइहरू छ, हामी पनि गोर्खा नै हो, होइन? हामी सिक्किममा लेप्चा, भुटिया, नेपाली भने तापनि हामी बाहिरतिर जाँदाखेरि, रम्फू क्रस गरेर जाँदाखेरि हामीलाई सिक्किमे भनेर धेरैले चिन्दैन। तर गोर्खा भनेपछि एउटा अलग्गै आइडेन्टिटी छ, अलग्गै पहिचान छ, जो भारतको संविधानले पनि क्लेरिफिकेसन दिएको छ, गोर्खा पनि भारतकै नागरिक हो है भनेर। अनि त्यति हुँदा हुँदामै हामी किन विभाजित हुने, हामी किन एक अर्कासँग रिसाउने, रिस गर्ने, आरिस गर्ने, यो कुराहरू सबै षड्यन्त्रकारी, शोषक अनि सामन्ती सोच भएकोहरूको एउटा षड्यन्त्र हो। यसमा हामी पर्नु हुँदैन। तर म सिक्किम सरकारलाई पनि के अपिल गर्नु चाहन्छु भन्दाखेरि, दार्जिलिङ कालेबुङ हाम्रै दाजुभाइ हो, उनीहरूलाई पनि कहीँ न कहीँ न्याय दिलाउनुको लागि सिक्किम सरकारले काम गरेको हुनुपर्छ, होइन? मैले भन्नु चाहेको होइन फेरि मर्ज गर्नु भन्ने, फेरि उल्टा उल्टा मिनिङहरू यहाँदेखि निकालिहाल्छ। जिटिए हुनु सक्छ भने युनियन टेरिटरी किन हुनु सक्दैन, गोर्खाल्यान्ड किन हुनु सक्दैन? अरे हाम्रो सोचमा पो हामी अडिग बस्नु पर्यो नि। हामी त्यो उहिले उहिले मान्छेले भनेको जस्तो के हो, एउटा ठाउँमा बस्यो भने चाहिँ लेउ लाग्छ अरे हो, अनि ज्यादा यताउता उफ्री बस्यो भने चाहिँ छेउ लाग्छ अरे, त्यो हराएर जान्छ। त्यसै कारणले एउटै मुद्दामा अडिग बस्नुपर्छ है। त्यति नै भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, जय जनता।